नागरिक लगानी कोष 2047 सालमा स्थापना भए पश्चात हामी त अब पब्लिक लिमिटेड कम्पनी भयौँ। हामीले ऐनले निर्दिष्ट गरेको समयावधिभित्र वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। त्यो साधारण सभा चाहिने पुस मसान्तभित्र गर्न नसकिरहेको अवस्थामा यसपालि हामीले 80-81 को वार्षिक साधारण सभा पुस मसान्तभित्र सम्पन्न गरेका छौँ। लामो समयसम्म हाम्रो कर्मचारी विनयावली स्वीकृत नभइरहेको अवस्थामा, स्वीकृतिको प्रोसेसमा रहेको अवस्थामा हामीले नेपाल सरकार अर्थ मन्त्रालयबाट कर्मचारी विनयावली पनि स्वीकृत गरेर प्राप्त गरिसकेको अवस्था छ। यो विनयावली स्वीकृत भएर आएपछि कर्मचारीहरूको ठुलो गुनासो वृत्ति विकासको कुरालाई अब एड्रेस हुनेछ। विनयावली स्वीकृत गराई पठाइदिनु भएकोमा म विशेष गरी चाहिने अर्थ मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दछु, सचिवज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। हामीले लगानी विविधीकरण गर्नुपर्ने चुनौती हाम्रो सामु रहेको छ। यही विविधीकरणको क्रममा हामीले हाम्रो कर्जा कार्यविधि र हाम्रो लगानी नीतिलाई यही साल केही परिमार्जन गरेका छौँ। अबका दिनमा यो परिमार्जन भएबाट हाम्रो लगानी केही डाइभर्सिफाई भएर जान्छ। हाम्रो जुन कन्सन्ट्रेसन छ फिक्स्ड डिपोजिटमा, त्यसलाई हामी घटाउँदै लाने हामीलाई यसले बल पुरा गर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरो, हामीले यस बिचमा हाम्रो सेवाग्राहीहरूलाई सरल झन्झटरहित तरिकाले सेवा प्रवाह गर्नका लागि अनलाइन सर्भिसेसहरूको चाहिँ अलिकति स्ट्रेन्थेन गरेका छौँ। हाम्रो वास्तवमा वेब बेस्ड इन्टिग्रेटेड सफ्टवेयर लागू भएको 3-4 वर्ष भइसके तापनि यो पिरियडमा हामीले केही मोड्युलहरू थप गरेर, एडिसनल फिचरहरू थप गरेर हाम्रा सेवाग्राहीहरूलाई अनलाइन कारोबार गर्ने सुविधा पनि विकास गरेर गएको अवस्था छ। अब हाम्रा सेवाग्राहीहरूले, हाम्रा सहभागीहरूले, हाम्रा योगदानकर्ताहरूले अनलाइन रूपमा चाहिँ नि कर्जाको लागि दरखास्त पेश गर्न सक्नुहुन्छ, अनलाइन रूपमा फाइनल भुक्तानी लिन सक्नुहुन्छ, अनलाइन रूपमा चाहिँ कर्जाको किस्ता तिर्न सक्ने वातावरण हामीले बनाएका छौँ। यी भए यो पिरियडमा हामीले गरेका उपलब्धिका कुरा। यति उपलब्धि गरेर पनि हाम्रा सामु धेरै चुनौतीहरू रहेका छौँ। हामी वास्तवमा चाहिँ नि यो संस्था कार्यकारी निर्देशक कर्मचारीहरूले यी चुनौतीलाई सामना गर्ने गरी कार्य गर्नुपर्ने चाहिने हामीलाई एक किसिमको चाहिने आवश्यकता महसुस गरेका छौँ। चुनौतीको कुरा गर्दाखेरि म छोटो समयमा उल्लेख गर्न चाहन्छु, नागरिक लगानी कोषले छरिएर रहेको पुँजी परिचालन गरेर सङ्कलन गरेको वित्तीय स्रोत राष्ट्र निर्माणमा कसरी लागू लगानी गर्दै बढाउँदै लाने, सरकारका प्राथमिकताका पूर्वाधार क्षेत्रमा कसरी लगानी वृद्धि गर्ने, उत्पादनशील क्षेत्र, कृषि, उद्योग, होटल व्यवसाय, पर्यटन यो क्षेत्रमा कसरी लगानी हामीले विस्तार गर्दै लाने भन्ने कुरा हाम्रो लागि चुनौतीपूर्ण छ। यो क्रममा केही नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ, तर अझै यसमा सुधार गर्दै जानुपर्ने आवश्यकता देखिएको छ। हामीले एउटा 3-4 वर्ष अगाडिदेखि नागरिक पेन्सन योजना भन्ने कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। यो नागरिक पेन्सन योजनालाई को दायरा विस्तार गर्नुपर्ने ठुलो चुनौती नागरिक लगानी कोष समक्ष रहेको छ। हामीलाई लाग्छ नागरिक लगानी कोषले ल्याएको नागरिक पेन्सन योजनालाई अलि मोडिफाई गरेर अन्तर्राष्ट्रिय जगतमा भएको प्र्याक्टिसहरू पनि हामीले हेरेका छौँ। नेपाल सरकारबाट पनि यसलाई अलिकति प्रमोट गर्ने किसिमको वातावरण बनाइदिएको खण्डमा यो नागरिक पेन्सन योजना मेरो विचारमा कालान्तरमा गएर जुन अहिले नेपाल सरकारलाई एउटा ठुलो भारको रूपमा रहेको छ यो हाम्रो चाहिँ ओल्ड एज पेन्सन भनेर, त्यो ओल्ड एज पेन्सनलाई चाहिँ रिप्लेस गर्ने गरी यो पेन्सन योजनालाई अगाडि बढाउन सक्ने हामीले चाहिँ नि त्यहाँ एउटा सानो रुम देखेका छौँ। यसमा हामी अर्थ मन्त्रालय समक्ष पनि हाम्रा कुराहरू राखेका छौँ र राख्दै जानेछौँ। अर्को कुरा, नागरिक लगानी कोषको स्थापना कालका कुराहरू सम्झिँदा पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। बेसिकली नागरिक लगानी कोषको स्थापनाको प्रमुख उद्देश्य भनेको पनि एउटा उद्देश्य भनेको पुँजी बजारमा एउटा ठुलो कन्ट्रिब्युसन गर्न सकोस् यो संस्थाले भन्ने थियो। हामीले पुँजी बजारका केही कुराहरू चाहिँ नि हामीले काम गर्दैछौँ। हामी मर्चेन्ट ब्याङ्करको रूपमा पनि काम गर्छौँ, हामीले चाहिँ सेकेन्डरी मार्केटमा पनि काम गर्छौँ, हामीले आफ्नै सहायक कम्पनी स्थापना गरेर पनि स्टक डिलरको रूपमा पनि हामीले मार्फत पनि हामीले काम गरेका छौँ। तर यतिले मात्रै पुगेको अवस्था देखिँदैन। बजारमा पुँजी बजारको विकास, सेकेन्डरी मार्केटमा इन्टरभेन्सन, मार्केटको स्ट्याबिलिटीको लागि, स्थिरताको लागि, स्थायित्वको लागि नागरिक लगानी कोषले एउटा चाहिने अहम भूमिका खेल्ने गरी चाहिँ हाम्रो पुँजी बजार विङलाई डेभलप गर्नुपर्ने आवश्यकता देखिएको छ।